उपस्थित हुनुभएका सबैजनालाई सम्मानको साथ म नमस्ते गर्छु। अब हुनु त नारीको बारेमा भन्न गइरहेको छु, तर मेरो जीवन मैले त्यति जीवनमा धेरै केही देखेको छुइनँ, किनभने म एउटा युवा हो। तर अहिलेसम्म जे देखेँ त्यो भन्छु। र अहिलेसम्म के भन्न खोजेको छ सबैजनाले भन्दा, नारी भनेको प्रकृतिको सुन्दर उपहार हो हामी सबैजनालाई। अब हाम्रो कुमार कार्कीजीलाई हेर्नु, उहाँको छेउमा सङ्गीताजी बस्नु भएको छ। उहाँको बिना उहाँ कुमार कार्की होइन। हरेक श्रीमानलाई श्रीमतीको सपोर्ट चाहिएको छ र यो कुरा मैले आफ्नो आमा बुवाबाट हेरेर सिकेँ। त्यही कुरा म सबैलाई भन्न चाहँदैछु। र अरूभन्दा यस्तो कार्यक्रम हामीले किन गर्यो, आज मैले बुझ्थेन यो सबै कुरा, यो कार्यक्रम नभएको भए। म नेपालमा 7 वर्ष हुँदा पढ्न गएको थिएँ। मेरो बुवा आमाले मलाई पठाउनु भयो। त्यति बेला आमा बुवा कसैको मन पठाउने मन हुन्न, तर हामी भनेको नारी हो, एक दिन बिहा गरेर कतै जानुपर्छ। त्यति बेला धन सम्पत्ति केही काम लाग्दैन, एउटा कुरा मात्र काम लाग्छ, शिक्षा हो। दिनलाई बुवा आमाले केही छैन रे, तर शिक्षा छ। त्यो शिक्षाले म संसारलाई जित्न सक्छु भन्ने मेरो पुरा विश्वास छ। मेरो बुवाले भन्नुभयो, मेरो बुवा आमाको दुईजना मात्र छोरी छ, म र मेरो बहिनी, छोरा छैन। सबैजनाले सोध्नुहुन्छ छोरा लिनुहुन्न? हाम्रो नेपाली समाजमा सोध्छ कि सोध्दैन भन्नु त? सोध्छ। बुवाले भन्नुभयो र आमाले भन्नुभयो, मेरो छोरा मेरो छोरी नै मेरो छोरा हो भन्नुभयो। हेर्नुहोस्, अब बुवा आमाले नै मनमा त्यो कुरा उठाएपछि म छोराछोरीले सिक्छ। हामी छोराछोरी भनेको जे कुरा पनि देखा सिकियो, बुवा आमाले जे सिकाउनुहुन्छ हामी त्यही सिक्छौँ। मेरो बुवा आमाले एउटा कुरा सिकाउनु भयो, छोरी नै छोरा हो भनेर। मलाई पुरा विश्वास छ कि म छोरा जतिको गरेर यो समाजमा बताउन सक्छु भन्ने पुरा विश्वास छ। किनभने मेरो बुवा आमाले मेरो माथि विश्वास गर्नुभएको छ र त्यो विश्वास म कहिले पनि धोका गरेर उसको विश्वास तोड्न सक्दिनँ। र अरू कुरा के भन्न चाहन्छु भन्दाखेरि, हामी नारी र पुरुष भनेको समाजको चक्का हो। समाज भनेको एउटा गाडी जस्तो हो, एउटा चक्का पुरुष हो भने अर्को चक्का नारी हो। तपाईँले कुनै गाडी देख्नु भएको छ एउटा चक्का बिना गुडेको? त्यो गुड्दै गुड्न सकिन्न, दुवैजना चाहिन्छ। हो हजुर, दुवैजना चाहिन्छ। र अर्को कुरा के भन्न सक्छु भन्दाखेरि, स्वास्थ्यको बारेमा कुरा गर्नुभयो। स्वास्थ्यको बारेमा कुरा गर्दाखेरि हो, हामीहरू शारीरिकले कमजोरी छौँ, तर एउटा कुरा भन्छु, बलले जित्दैन, बुद्धिले जित्छ। हजुर, बुद्धिले। हामी बुद्धिको महान छौँ, हामी नारीहरू आफूमाथि तारिफ गर्नुपर्छ। एउटा कुरा भन्छु, र म युवा भएर अहिले यहाँ आउनुभएको सबैजनाले बोल्नुभयो नारीले के गर्नुपर्छ, नारी भनेको कस्तो हुनुपर्छ। र अहिले मैले सुनी सुनी के भन्छु भन्दाखेरि, धन्यवाद, हामीलाई तपाईँले अँगालो खोलेर हामीलाई यसरी जोरले एकदम अँगाला मार्दाखेरि हामीलाई एकदम खुसी लाग्यो। समाज नै हाम्रो आमा बुवा भएको छ, यस्तो समाज हामीलाई चाहिन्छ। आज यति नभएको भए म सिक्थेन, यो मेरो पहिलोचोटि हो यस्तो बोलेको, तर मनैबाट बोलेछु। मलाई एकदम खुसी लाग्छ यस्तो बोल्न पाएकोमा, किनभने म सानैबाट यस्तै सिकेर आएको छु। नारी भनेको नारी नै हुन्छ, गर्वको साथ भन्नु कि म हुँ नारी भनेर। त्यो कुरा चाहिँ भन्न चाहन्छु। र नारी भनेको चाहिँ समाजले किन लिनुपर्छ? हरेकजना देख्नु भएको छ हजुर नारी। अब मलाई भन्यो भने बुवा भनेको बाहिरको काम गर्ने मान्छे हो, घरको काम हाम्रो घरमा पैसा ल्याउनको लागि बुवाले काम गर्नुहुन्छ, तर आमाले हामीलाई सिकाउनुहुन्छ। जुन घरको आमा राम्रो हुन्छ त्यो घर सप्रिन्छ, त्यही माथि सबै नारीको हातमा छ। एउटै कुरा अब कुरा गरौँ भने, धर्मकै कुरा गरौँ भने, शिवजीले भन्नुहुन्थ्यो, उहाँले आफ्नो पार्वतीलाई शक्ति मान्नुहुन्थ्यो।
शिव शक्तिको बिना शिव होइन अरे, त्यही भएर नारी चाहिन्छ। र अब अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि हामीहरू भनेको नारी हो र म आज खुसीको साथ, हिम्मतको साथ र गर्वको साथ भन्छु कि मलाई गर्व छ नारी हुनुमा। धन्यवाद हजुर, धन्यवाद।